स्वागत छ दर्शकवृन्दहरू यहाँहरू सबैजनालाई हाम्रो यस युट्युब च्यानल सेयर सेवामा। आज हामी तपाईहरुलाई यस्ता कम्पनीको बारेमा जानकारी दिनेछौँ जुनमा हामीले अहिले लगानी गर्ने हो भने 76-77 सालको बोनस लाभांश तथा क्यास लाभांश अझै सुरक्षित गर्न सकिन्छ। 76-77 सालको बोनस डिभिडेन्ड र क्यास डिभिडेन्ड धेरै कम्पनीहरूले घोषणा गरे र धेरै कम्पनीहरूको बुक क्लोज भइसक्यो। ती कम्पनीहरूमा हामीले अहिले लगानी गर्ने भने अब हामीले बोनस सुरक्षित गर्न पाइँदैन। तर अझै पनि यस्ता कम्पनीहरू पनि छन् जसमा हामीले लगानी गर्ने हो भने हामीले बोनस डिभिडेन्ड अथवा क्यास डिभिडेन्ड अझै सुरक्षित गर्न सक्छौँ। र कुन कुन कम्पनी हुन् आउनुहोस् एकचोटि हेरौँ। यिनमा सबभन्दा धेरै रहेका छन् लघुवित्त कम्पनीहरू। अझै पनि 10वटा लघुवित्त कम्पनीहरू छन् जसमा हामीले क्यास र बोनस डिभिडेन्ड सुरक्षित गर्न सक्छौँ। त्यसै गरी निर्जीवन बिमा कम्पनीमा 7वटा रहेका छन् जसको बुक क्लोज हुनै बाँकी छ। त्यसै गरी 3वटा विकास ब्याङ्क कम्पनीहरू रहेका छन् र यी कुन कुन हुन् आउनुहोस् आज हामी हेरौँ। र सुरुमा लघुवित्तबाट सुरु गरौँ। लघुवित्तमा एक नम्बरमा रहेको छ अहिले भर्खर अब बुक क्लोज हुन बाँकी सबभन्दा चाँडो सिभिल लघुवित्त वित्तीय संस्था। यसले चाहिँ 3.5% बोनस घोषणा गरेको छ भने 0.18% क्यास र समग्रमा टोटल 3.68% डिभिडेन्ड घोषणा गरेको छ र यसको बुक क्लोज रहेको छ 2021 असार 4 गते। त्यसै गरी अर्को रहेको छ सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड र यसले बोनस घोषणा गरेको छ 10.5 र क्यास रहेको छ 0.55 र टोटल भयो 11.505 र यसको बुक क्लोजको मिति रहेको छ 2021 असार 12। र यी बाहेक बाँकी रहेका 8वटा लघुवित्तहरूले बुक क्लोज मिति घोषणा गर्न बाँकी छ। ती हुन् जनउत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड JSLBB, यसले 49.4% बोनस घोषणा गरेर सबैलाई चकित तुल्याएको छ र यसले 2.6% क्यास दिने घोषणा गरेको छ र टोटल यसले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ 52%। त्यसै गरी अर्को रहेको छ डिप्रोक्स लघुवित्त वित्तीय संस्था, यसले 15% बोनस घोषणा गर्नेछ भने 5% क्यास गरेर टोटल 20%। त्यसै गरी अर्को रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था र यसले पनि 19.605% बोनस र कर प्रयोजनका लागि 1% क्यास गरी टोटल 20.005। त्यसै गरी अर्को रहेको छ महुली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड, यसले 20% क्यास र 1% नगद गरी 21.05% लाभांश घोषणा गरेको छ जसको बुक क्लोज हुन बाँकी नै छ। त्यसै गरी अर्को रहेको छ महिला सहयात्रा, यसले 10% बोनस र 0.53% क्यास गरी टोटल 10.53%। त्यसै गरी अर्को रहेको छ आरम्भ चौतारी लघुवित्त, यसले 8.85% बोनस घोषणा गरेको छ भने 0% क्यास गरी टोटल 8.85%। त्यसै गरी अर्को रहेको छ सारथी नेपाल लघुवित्त, यसले 9.11% बोनस डिभिडेन्ड घोषणा गरेको छ भने 0.47% क्यास छ, टोटल 9.58%। र अन्तिममा मिरमिरे लघुवित्त, यसले पनि 9.2% बोनस घोषणा गरेको छ भने 0.48% क्यास गरी टोटल 9.68। यसरी 10वटा लघुवित्त कम्पनीहरूमा हामीले अहिले लगानी गर्ने हो भने बोनस सुरक्षित गर्न सकिन्छ। त्यसै गरी निर्जीवन बिमा कम्पनीहरू कुन कुन हुन् त हामीले एकचोटि हेरौँ। बुक क्लोज घोषणा गरेका निर्जीवन बिमा कम्पनीहरूमा शिखर इन्सुरेन्सले गरेको छ 27.77% बोनस सेयर र 1.46% क्यास सेयर गरी टोटल 29.23% यसले लाभांश घोषणा गर्नेछ र यसको बुक क्लोज रहेको छ 2021 असार 10। त्यसै गरी अरू सबै छवटा कम्पनीको बुक क्लोज घोषणा हुन बाँकी छ। तिनीहरू छन् प्रभु इन्सुरेन्स, यसले 10% बोनस र 0.53% क्यास गरी 10.53%। अर्को छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड, यसले 8% बोनस र 2% क्यास गरी टोटल 10% डिभिडेन्ड। यस्तै गरी अर्को रहेको छ प्रुडेन्सियल इन्सुरेन्स कम्पनी, यसले पनि 8% बोनस डिभिडेन्ड र 0.42% क्यास गरेर टोटल 8.42 घोषणा गर्न र यसको बुक क्लोज घोषणा गर्न बाँकी छ। त्यस्तै गरी आइएमई जेनरल इन्सुरेन्सले पनि 7% बोनस घोषणा गरेको छ भने क्यास डिभिडेन्ड 0.37%। र अर्को छ हिमालयन जेनरल इन्सुरेन्स, यसले 3% बोनस डिभिडेन्ड र 3.75% क्यास गरी टोटल 6.75। र अन्तिममा रहेको छ premier insurance कम्पनी limited PIC र यसले बोनस डिभिडेन्ड कति पनि घोषणा गरेको छैन, 0 छ। क्यास चाहिँ 11.05 यसले घोषणा गरेको छ र बुक क्लोज हुन बाँकी छ। त्यसै गरी विकास ब्याङ्कमा तिनवटा विकास ब्याङ्कहरूको बुक क्लोज हुन बाँकी छ। तीमध्ये रहेको छ महालक्ष्मी विकास ब्याङ्क र यसले 9% बोनस डिभिडेन्ड घोषणा गरेको छ भने 0.26% cash dividend, total 9.26 dividend यसले घोषणा गरेको छ। र अर्को छ साङ्ग्रेला विकास ब्याङ्क र यसले 5% बोनस डिभिडेन्ड र 0.26% क्यास डिभिडेन्ड गरेर 5.26% total dividend भयो यसको। र अन्तिममा रहेको छ ग्रिन डेभलपमेन्ट ब्याङ्कको 3.8% बोनस सेयर र 0.2% क्यास डिभिडेन्ड गरेर जम्मा यसले 4% डिभिडेन्ड गरेको छ र यी तिनवटै विकास ब्याङ्कको बुक क्लोज हुन बाँकी छ। आगामी भिडियोमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।